कहिलेकाहीँ तपाईँहरूलाई थाहा छ, तपाईँहरूको जीवनमा बडो अजङ्गको समस्या, बडो भयङ्कर समस्याको पछाडि परमेश्वरको हात छ भनेर मैले भने भने तपाईँ के सोच्नुहुन्छ? हजुर, यो बडो के बोले बोल्यो मान्छेले भन्ने जस्तो पनि तपाईँलाई लाग्छ होला। धेरैपल्ट तपाईँ र मेरो जीवनमा आउने समस्याहरूमा परमेश्वरको ठुलो हात हुनसक्छ। हो, तपाईँले सही सुन्दै हुनुहुन्छ, मैले तपाईँलाई सही नै भन्दैछु। यदि तपाईँको जीवनमा तपाईँको अगाडि कहाँ जाने भनेर तपाईँलाई बाटो पनि थाहा छैन र पछाडि चाहिँ तपाईँको शत्रुहरू चाहिँ तपाईँलाई लामा लस्कार लागेर तपाईँलाई एकदमै भनौँ न सखापै पार्नको लागि, विनाशै गर्नको लागि पछाडिबाट तपाईँको शत्रु आउँदैछ, अगाडि कहाँ जाने तपाईँलाई थाहा छैन। के यस्तो अवस्था परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ भनेर मैले भने भने तपाईँ विश्वास गर्नुहुन्छ? मलाई पनि पहिला लाग्दैन थियो, विश्वास लाग्दैन थियो। तर जब मैले परमेश्वरको बाइबल धर्मशास्त्र पढेँ, लाल समुद्र तरेको घटना तपाईँ हामी सबैजनालाई थाहा छ। जब इजरायलीहरूलाई मिश्रमा धेरै गाह्रो पर्यो अनि उनीहरूले परमेश्वरमा पुकारा गरे, मोसाद्वारा इजरायलीहरूलाई त्यो मिश्री दासत्वबाट छुटाएर ल्याउने क्रममा अब सबै दसवटै विपत्ति सकिसके पछाडि फारोले चाहिँ सक्दिनँ भनिसके पछाडि तिम्रो जातिहरू लगेर जाऊ भने पछाडि मोसाले लगेर जान्छ। तर पनि यहाँनिर बडो मजाको कुरा यहाँनिर के गर्नुभएको छ थाहा छ? हेर्नुहोस् है। अनि म परमेश्वरले भन्दै हुनुहुन्छ, मैले प्रस्थान 14:4 तपाईँको लागि पढिदिँदैछु। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछ। तब इजरायलीहरूले त्यसै गरे। लो हेर्नुहोस् त, परमेश्वरले नै भन्दै हुनुहुन्छ, म फारोको हृदयलाई कठोर पारिदिनेछु र फारोले आफ्नो सेनालाई पछाडि राखेर इजरायलीहरूलाई चाहिँ पुरै खेदाउनेछ अनि म मेरो महिमा पाउनेछु र मिश्रीहरूले पनि, शत्रुहरूले पनि म नै साँचो परमेश्वर हुँ भनेर जान्नेछ। परमेश्वरको उद्देश्य इजरायलीहरूको जीवनमा के रहेछ त भन्दाखेरि इजरायलीको जीवनमा मात्र होइन, परमप्रभु आफ्नो जातिहरूको माझमा मात्र होइन, तर परमप्रभु अन्य जातिहरूको माझमा पनि उचालिन चाहनुहुन्छ, देखिन चाहनुहुन्छ, महिमित हुन चाहनुहुन्छ। अनि त्यही उद्देश्यको कारणले गर्दाखेरि परमेश्वरले इजरायलीहरूको जीवनमा एउटा यस्तो परिस्थिति ल्याइदिनुहुन्छ। मोसाद्वारा, मोसालाई परमेश्वरले आज्ञा गरे अनुसारले चाहिँ लाल समुद्रको किनारमा वरिपरि तिमीहरू चाहिँ भेला भएर, थोरै थिएन धेरै थिए, करिब 6 लाख जति इजरायलीहरू, सानो सङ्ख्या हो र। अनि उनीहरूलाई थाहा थिएन के भइरहेछ, कसो भइरहेछ। उनीहरूलाई त मोसाले भनेको छ पर्खिराख भनेर, तर परमेश्वरले उतापट्टि चाहिँ फारोको हृदयमा काम गर्दै हुनुहुन्छ, जा खेदा, तिनीहरू भाग्दैछ, फारोको हृदयलाई कठोर बनाउँदैछ। फारोले पनि आफ्नो सेनाहरू यति धेरै घोडसवारी रथको सेनाहरू लिएर चाहिँ इजरायलीलाई खेदाएर मार्नको लागि बढ्दैछ अगाडि। अब यो सिचुएसनलाई, यो अवस्थालाई हेर्नुहोस्, इजरायलीहरूको अगाडि बाटो छैन, ठुलो लाल समुद्र छ, कसरी तर्ने थाहा छैन, बोट छैन, केही छैन। पछाडिबाट यसो हेर्दाखेरि फारोको सेना चाहिँ विशाल सेना आइरहेको छ हात हतियारसँग। त्यो अवस्थामा तपाईँले आफूले आफूलाई पाउनुहुँदा के गर्नुहुन्छ? तर परमेश्वरको वचन चाहिँ मोसा कहाँ आउँछ अनि मोसाले त्यहाँनिर आफ्नो जातिहरूलाई के भन्दै हुन्छ भने तिमीहरू नडराओ। प्रस्थान 14:13 पदलाई पढ्दैछु, नडराओ। अब यसको एउटा उपाय चाहिँ के छ त? अगाडि बाटो छैन, समुद्र छ, पछाडि सेनाहरू शत्रुहरू आइरहेको छ, के गर्ने? यतिखेर हामीलाई त धेरै गाह्रो पर्छ नि, होइन र? तपाईँ र मेरो अहिलेको अवस्था त्यस्तो हुने भने, अहिले त हामीसँग टेक्नोलोजी छ, मोबाइल छ, सोसियल मिडिया छ, सायद हामी हेल्प माग्थ्यौँ होला, दुनियाँ कुरा गर्थ्यौँ होला, हामी अतालिन्थ्यौँ होला, होइन? हामीसँग भएको हात हतियारहरूलाई लिएर उनीहरूलाई प्रतिरोध गर्नको लागि, होइन, हामी सायद लडाइँको तयारी गर्नको लागि हामी जान्थ्यौँ होला। तर मोसाले इजरायलीहरूलाई यसरी भन्दै हुनुहुन्छ, तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। तिनवटा कुरा हेर्नुहोस्, नडराऊ, स्थिर हो र हेर। के हेर? परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ। What a wonderful thing, होइन र? एकदमै सिचुएसन एकदमै त्रासदीपूर्ण छ, अप्ठ्यारो अवस्था छ, तर मोसाले नडराऊ। यस्तो अवस्थामा विध्वंसकारी अवस्था हुन लागिरहेछ, नडराउने के यो सम्भव छ? नडराउनुको लागि, स्थिर हुनुको लागि के सम्भव छ? त्यस्तो अवस्थामा हामी हेरेर मात्र बस्न सक्छौँ? स्थिर भनेको के हो? रिट्रिट भनेको के हो? स्थिर, do nothing. अनि यहाँनिर यसरी भन्दै हुन्छ अझै मोसाले तलतिर, यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, अब उपरान्त कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। वाह, परमेश्वरको महान दास मोसाले भन्दैछ नडराऊ। एउटा कुरा डराउनु भएन, तपाईँलाई अप्सन दिएको होइन, डराए पनि नडराऊ, कमान्ड हो यो, नडराऊ भनेपछि अब किन यो मोसाले भन्दैछ भन्दाखेरि इजरायलीहरूलाई, तिमीहरूलाई मिश्रमा हुँदाखेरि जुन दुःख र कष्टमा हुँदै गर्दाखेरि परमप्रभुले त्यत्रो ठुलो ठुलो शक्तिशाली काम, 10वटा विपत्ति पठाएर तिमीहरूलाई परमेश्वरले मिश्री दासत्वको फारोको हातबाट निकालेर यहाँसम्म ल्याइसकेको छ भने why do you have to fear? धेरैपल्ट हामी परमेश्वरको विश्वास योग्यतालाई, परमेश्वरले तपाईँको जीवनमा विगतमा गर्नुभएको अचम्मको कामहरूलाई हामी बिर्सी पठाउँछौँ। विगतको परमेश्वरको अनुग्रह, विगतमा परमेश्वरले तपाईँको जीवनमा गरेको निको पारेको कुराहरू, तपाईँलाई दिएका जुटाउनु भएका कुराहरू, तपाईँलाई परमेश्वरले दिनुभएको समाधानहरूलाई हामी बिर्सेर अहिले वर्तमानको समस्यातिर मात्रै हामी फोकस गर्छौँ। हामी वर्तमानको समस्यालाई मात्र हामी ध्यान दिइरहेको हुन्छौँ। इजरायलीले त्यही गरिराखेको छ। त्यही भएर मोसाले नडराउ भन्छ। इजरायलीले हिजो परमेश्वरले मिश्रमा हुँदाखेरि त्यत्रो ठुल्ठुलो शक्तिशाली काम गर्नुभएको इजरायलीले देखेका थिए, तर आज लाल समुद्र अगाडि फारोको सेना पछाडि आउँदाखेरि फेरि डराइराखेको छ। त्यस कारणले मोसाले भन्छ नडराऊ, नडराऊ, किनभने त्यही परमेश्वर हो मिश्रमा हुँदा जुन शक्तिशाली काम गर्नुभयो, त्यही परमेश्वरले आज तिमीहरूको लागि लड्दै हुनुहुन्छ, तिमीहरूको लागि लड्दै हुनुहुन्छ। वाह, तपाईँ र मेरो जीवनमा अगाडि कहाँ जाने थाहा छैन, पछाडि शत्रुहरू आएको छ थाहा छैन, के गर्ने, यही गर्ने, नडराउने। यो जानेर कि हिजोको दिनमा परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन विश्वासयोग्यता देखाउनु भयो, त्यही परमेश्वरले तपाईँ र मेरो लागि लड्नुहुन्छ। परमेश्वर हिजोको दिनमा जुन अचम्मको र असल काम तपाईँ र मेरो जीवनमा गर्नुभयो, त्यही परमेश्वरले फेरि तपाईँ र मलाई बाटो खोल्नुहुनेछ। के गर्नुभयो? लाल समुद्रलाई दुई फ्याँक बनाउनु भयो, बिचमा बाटो बनाउनु भयो। त्यो बाटोबाट इजरायलीहरूले लाल समुद्र पार गरे। फारोको सेना आउँदै थियो, लाल समुद्र फेरि दुई भागबाट एक भाग भयो, त्यो पानीहरू सबै फेरि आयो, त्यो पानीमा डुबेर सखाप। त्यही भएर मोसाले भन्दैछ फारोको सेनालाई आज जो तिमीले देख्दैछौ अब उसो कहिले पनि देख्दैनौ, किनभने सबै पानीमा उनीहरूको चियान बन्दैछ। वाह, पानीमा चियान बन्दैछ। प्रियहरू, धेरैपल्ट तपाईँ र म पनि त्यस्तै अवस्थामा आउन सक्छौँ। त्यस कारणले स्थिर बसौँ। स्थिर बसौँ भनेको धैर्य गरौँ, प्रभुलाई काम गर्न दिउँ, प्रभुलाई तपाईँ र मेरो पक्षमा लड्न दिउँ। यदि युद्ध तपाईँ र मेरो होइन, युद्ध परमेश्वरको हो भने तपाईँ र मेरो चाहिँ के हो? तपाईँ र मेरो विजय हो। त्यही विजय परमेश्वरले दिन चाहनुहुन्छ। अझै हाम्रो बारेमा धेरै जान्न चाहनुहुन्छ भने www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नबनेको कथामा पनि गएर हेर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो डिभोसनले आशिष तुल्याइरहेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।